यहाँहरू सबैलाई नमस्कार। हामी झन्डै 1.5 महिना पछाडि भनौँ, मैले एमाले पार्टी परित्याग गरेको 1.5 महिना पछाडि फेरि पनि यहाँहरूमाझ म सामाजिक सञ्जाल मार्फत जोड्ने कोसिस गरिरहेका छौँ। यसैको सुरुवातमै म यहाँहरूलाई थोरै जानकारी दिन चाहन्छु। आउँदो माघको 3 गते बाट चाहिँ हाम्रो पार्टी जो पहिला नेपाल राष्ट्रिय जनवादी पार्टी थियो, त्यो पार्टी चाहिँ पुनर्गठन गरिएको घोषणा गर्नेछु। यो चाहिँ यहाँहरूलाई पूर्व जानकारी भयो। यहाँहरूलाई नेपालको राजनीतिमा आफूले पनि केही राजनीतिक सहभागीहरू जनाउन इच्छुक हुनुहुन्छ भने, अरू विभिन्न पार्टीबाट तिरस्कार हुनुहुन्छ भने, अथवा नयाँ अभ्यासकर्ता हुनुहुन्छ भने चाहिँ राजनीतिको बाटोमा आफूले पनि अभ्यास गर्न मौका मिल्नेछ भन्दै म यहाँहरूलाई पनि म यसै सूचना मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भने राजनीतिक यात्रामा सहकार्य गर्नको लागि यहाँहरू पनि जोडिनुको लागि हार्दिक अनुरोध गर्दै म अहिले चाहिँ यो 1-1.5 महिना यता जे गतिविधिहरू भइराखेको छ त्यसको थोरैतिर टिक्का टिप्पणीहरू गर्नतिर जान चाहन्छु। यो 1.5 महिनाको बिचमा एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी केन्द्रको अधिवेशन भइसकेको रहेछ। यो यहाँहरूलाई पनि जानकारी भइसकेकै कुरा हो। मैले यहाँ यो कुराको चाहिँ थोरै टिका टिप्पणीहरू गर्न चाहन्छु। महाधिवेशन त भयो, एमालेको पनि भयो, सुरुमा एमालेको भयो, त्यसपछि काङ्ग्रेस, त्यसपछि माओवादी, राप्रपाको पनि भयो। तर यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपालमा हरेक पार्टीले महाधिवेशन गर्यो। यो चाहिँ नेपालको सन्दर्भमा कागलाई बेल पाक्यो हर्ष न विस्मत भनेको जस्तो भइरहेको छ। म यही विषयमा भन्न चाहन्छु, एमाले महाधिवेशन गर्यो, अब बहुदलीय जनवादको कुरा गर्यो, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ लोकतान्त्रिक अभ्यास समेत गर्न नदिएर चुनाव सम्पन्न गरिएको घोषणा गर्यो, जो कि आफै सर्वेसर्वा चाहिँ भएको घोषणा केपी ओलीले गर्यो। त्यस्तै नेपाली काङ्ग्रेसले महाधिवेशन गर्यो, तापनि शेरबहादुरकै एउटा चाहिँ सेरेपन देखाएर चाहिँ एउटा चाहिँ तर्साएर अरू काङ्ग्रेसकै अरू मित्रहरूलाई चाहिँ पुरा एकदम हेपा प्रवृत्ति गरेर जो चाहिँ चुनाव सम्पन्न गर्यो, त्यो चुनाव सम्पन्न गरिसकेपछि त्यो आफै चाहिँ सभापति घोषणा गरेको यहाँहरूलाई थाहा छँदैछ। अनि त्यसपछि माओवादी केन्द्रको पनि आफै अध्यक्ष बन्नको लागि प्रचण्डले निकै प्रयत्नहरू कोसिसहरू गर्यो र आफै बन्यो। यो बाहेक नेपाली जनतालाई खासै नयाँ कुरा चाहिँ केही पनि दिन सकेको छैन, केही पनि भनेको पनि छैन। जो कि आफ्नै पार्टीको महाधिवेशन गर्यो, चाहिँ रमाइलो गर्यो। त्यो चाहिँ विगतमा चाहिँ सरकारमा हुँदाको र कोही चाहिँ अहिले पनि सरकारमा भइरहेको बेलामा आफूले प्रयोग गरिएका सरकारको माध्यमहरूबाट आर्थिकको चाहिँ चलखेल गराएर आफ्नो पार्टीमा चाहिँ लगानी गर्ने, आफ्नो पार्टीमा चाहिँ कार्यकर्ताहरूलाई केही समय चाहिँ सो गर्ने, केही समयमा चाहिँ खाना पिउन दिएर चाहिँ एउटा चाहिँ फकाएर चाहिँ एउटा चाहिँ भोजभतेर जस्तो गराएर एउटा चाहिँ महाधिवेशन सकाएको छ। त्यसले एउटा चाहिँ आर्थिकमा मात्रै देशलाई चाहिँ आर्थिकमा भार परेको देखिन्छ। त्योभन्दा बाहेक कुनै राम्रो प्रगतिको काम त्यो भएको देखिँदैन। अनि अर्को राप्रपामा चाहिँ एउटा चाहिँ लोकतान्त्रिक अभ्यास भएको देखिन्छ। कमल थापा जसरी विगतका दिनहरूमा एउटा चाहिँ नेपाली जनता सामु एउटा चाहिँ एउटा छुच्चोपना, एउटा चाहिँ निरङ्कुश शैलीका मानिस जस्तो जे देखिन्थ्यो त्यो बरु चाहिँ राप्रपाको महाधिवेशनमा त्यस्तो देखिन आएन, ताकि राजेन्द्र लिङ्गदेन जस्तो एउटा चाहिँ व्यक्ति, आदिवासी जनजातिको एउटा चाहिँ छोरा राप्रपाको एउटा चाहिँ अध्यक्ष यस उच्च तहमा नेतृत्व गर्ने मौका पाएको छ। त्यसबाट चाहिँ थोरै बरु राप्रपामा चाहिँ लोकतान्त्रिक अभ्यास भएको जस्तो महसुस हुन आउँछ। यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। मैले यसलाई थोरै टिका टिप्पणी मात्रै गरिरहेको। त्यति पनि लोकतान्त्रिक अभ्यास चाहिँ बरु आफूलाई कम्युनिस्ट पार्टी भनाउँदाहरू जो एमाले र माओवादी केन्द्रमा राप्रपामा जति पनि अभ्यास लोकतान्त्रिक अभ्यास देखिएन। काङ्ग्रेसमा त झन् छँदै छैन, देख्दै देखिएन। हुन चाहिँ फेरि हामी एउटा चाहिँ नि मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधारामा एउटा चाहिँ अडिरहेका कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीप्रति माया ममता राखेका आदरणीय मित्रहरूलाई म के भन्न चाहन्छु भने त्यहाँ चाहिँ राप्रपामा लोकतान्त्रिक अभ्यास भए पनि फेरि उनी चाहिँ एउटा चाहिँ निरङ्कुश राजावादी पार्टी हो। त्यो उहाँहरूले अहिले पनि बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ एउटा चाहिँ हामी चाहिँ लोकतान्त्रिक अभ्यास मार्फत अझै एउटा चाहिँ सुनौलो जनवाद र सुनौलो समाजवादतिर देशलाई उन्मुख गराउनुपर्छ भन्ने सन्दर्भमा हिँडिरहेको बेलामा उनीहरू चाहिँ एउटा चाहिँ पूर्व राजाहरूको चाहिँ व्याख्यान गर्ने, पूर्व राजाहरूको बयान गर्ने कुरा गरिरहेको छ। यसै सन्दर्भमा पनि के पनि भन्न चाहन्छु भने अहिले हिजो आज अब भोलि पौषको 27 गते रहेछ क्यालेन्डर अनुसार हो। यो कुरा पनि अहिले बहसमा आइरहेको छ, किनकि पौष 27 गते चाहिँ बिदा, सार्वजनिक बिदा दिने कि नदिने भन्ने सन्दर्भमा पनि सबैको दुई मत भएको देखिन्छ। तर मेरो तर्फबाट, हाम्रो तर्फबाट म के भन्न चाहन्छु भने पौष 27 गतेको जो पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन छ, त्यो चाहिँ यो पूर्व राजावादीहरूको, पूर्व राजावादी दृष्टिकोण भएकाहरूको, पूर्व पञ्चीहरूको दृष्टिकोण भएका मानिसहरूले मात्रै यो लबिङ गरिरहेको छ जस्तो लाग्छ। सायद यो सरकारले जान्यो भने सार्वजनिक बिदा नदिन पनि सक्छ, किनकि यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको देश हो अहिले। किनकि पौष 27 गतेको लागि बिदा दिने हो भने यसले राष्ट्रिय एकताको कुरा मात्रै नल्याएर चाहिँ हिन्दूवादी राजतन्त्रको एउटा चाहिँ अभ्यासको कुरो यहाँ आउन सक्छ। त्यसैले एउटा व्यक्तिले जुन राष्ट्रिय निर्माण गर्यो, त्यो सवालमा पृथ्वीनारायण शाहको जन्म जयन्तीको सवालमा सार्वजनिक बिदा दिनुपर्छ भन्ने पक्षमा चाहिँ म छुइनँ। किनकि यो भनेको सिधै विभिन्न मित्रहरूले पनि भनिराख्नु भएको छ, यो देश, यो नेपाल चाहिँ 125 थरी भाषाभाषीहरू बसोबास गर्ने थलो हो। त्यसमा जस्तै मूल आदिवासी जनजाति मित्रहरूमा जस्तै तामाङ, मगर, गुरुङ, राई, लिम्बू, नेवार, थारू जस्तै मधेस मूलका मित्रहरू, विभिन्न जनजातिहरू अग्रपङ्क्तिमा आउन सक्छ। हो, ती सबै आदिवासी जनजातिहरूको मूल मुद्दा भनेको पौष 27 गते सार्वजनिक बिदा दिनुपर्छ भन्ने पक्षमा छैन। किन बिदा दिनुहुन्न? किन एक दिन भए पनि नेपालको कर्मचारीहरूले देशलाई सेवा गर्ने मौका पाउँछ। एक दिन भए पनि बिदा नदिँदा काम गर्दा खरबौँको काम गर्न सक्छ, बन्न सक्छ। त्यसैले त्यो एक दिनको बिदाको कुरा लिएर बढी चर्चा गरिराख्नु पर्ने आवश्यकता देखिन्न। कि बरु यो चाहिँ लोकतान्त्रिक अभ्यासमा रहेको कारणले मात्रै त्यस्ता खालको जो पूर्व राजावादी दृष्टिकोण राख्ने व्यक्तिहरूले समेत पनि यसमा बोलिरहेको हुनसक्छ भन्ने मेरो तर्क छ। यो चाहिँ खास गरेर बिदा दियो भने चाहिँ पौष 27मा बिदा दियो भने चाहिँ त्यो चाहिँ पृथ्वीनारायण शाहप्रति एउटा चाहिँ कदर गरियो, सम्मान गरियो भने चाहिँ यो देशमा रहेका आदिवासी जनजातिहरूप्रति चाहिँ अपमान गर्यो, त्यहाँदेखि घृणित व्यवहार यो सरकारले गर्दैछ भन्ने खालको अभ्यास हुनसक्छ। त्यसैले आदिवासी जनजातिहरूले अर्को लडाइँ लड्नुपर्ने अवस्था आउन सक्छ यदि त्यस्तो भयो भने। त्यसैले यो यसलाई यो 27 गतेको कुरालाई चाहिँ बढ्ता यहाँ चाहिँ प्रचार नगर्नको लागि पनि विभिन्न मिडियाहरू, विभिन्न चाहिँ व्यक्तिहरू सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। अनि यही बिचमा एउटा चाहिँ कुरा एमसिसी पास गर्ने कुरा सरकार मार्फतको कुराहरू अहिले प्रचारमा आइरहेको छ। हुन त यो विगत केपी ओलीको सरकारको पालादेखि नै थियो। यो एमसिसीको विषयमा अहिले विभिन्न बहसहरू, छलफलहरू भइरहेको सुन्छु। त म चाहिँ मेरो तर्फबाट के भन्न चाहन्छु भने हामी सबैले एमसिसी पास गर्न दिनु हुँदैन। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जो एमसिसी भन्ने संस्था छ, त्यो अमेरिकन संस्था, त्यो अमेरिकन संस्था नेपालमा पास भयो भने मित्रहरूलाई विभिन्न पत्र पत्रिकाहरू, मिडियाहरू, विभिन्न दृष्टिकोणहरूबाट यहाँले जानकार हुनुहुन्छ, जानकारी भइसकेको छ। तर सबै साथीहरूले, सबै मित्रहरूले जानेर वा नजानेर अलि बुझ पचाएको जस्तो चाहिँ आभास हुन्छ। किनकि त्यहाँ लेखिएको यहाँहरूले सुन्नुभएकै छ, देख्नुभएकै छ, त्यहाँ लेखिएको छ किनभने एमसिसी पास भइसकेपछि, संसदबाट एमसिसी पास भइसकेपछि, एउटा कानुनको रूपमा अनुमोदन भइसकेपछि, त्यो प्रोजेक्ट नेपालमा लागू भइसकेपछि, त्यो भइरहँदाको बखतभरि नेपालको सरकार, नेपालको कानुन, नेपालको कुनै पनि सुरक्षा निकायले एमसिसीको विषयमा कुनै विरोध गर्न नमिल्ने, चेक गर्न नमिल्ने, विभिन्न दृष्टिकोणबाट त्यो के काम भइरहेको छ त्यो अनुगमन गर्न नमिल्ने त्यस्तो कुराहरू उल्लेख गरिएको छ। त्यसरी त्यस्तो उल्लेख गर्दा गर्दै पनि एमसिसी चाहिँ सितैमा आएको पैसा हो, त्यो चाहिँ नेपालमा लगानी गर्नको लागि पास गर्नुपर्छ भन्ने मित्रहरू, त्यो जो त्यसरी बोल्दैछ त्यस्तो खालको मित्रहरूले चाहिँ एमसिसी पास गरे बापत केही रुपियाँ हात पार्नको लागि, केही चाहिँ त्यसबाट चाहिँ भ्रष्टाचारीहरू, दलालीहरू फस्टाउनको लागि एउटा माध्यम खोजिरहेको छ। किन त्यो चाहिँ दलालीहरूको एउटा भिजन हो, त्यो चाहिँ भ्रष्टाचारीहरूको भिजन हो। त्यो पास गराए बापत आफूले पाउने आर्थिक प्रलोभनको आधारमा केही नेताहरू एमसिसी पास गराउने दिशातिर अगाडि बढाइरहेको हामीले महसुस भइरहेका छौँ। त्यो एमसिसी यदि नेपालमा पास भयो भने म केही कुराहरू यहाँहरूलाई अगाडि राख्न चाहन्छु। त्यो यहाँ नेपालमा एमसिसी पास भइसकेपछि अमेरिकन कम्पनीले के गर्छ भन्ने कुरोमा त अब विदेशी विभिन्न देशहरूमा पनि अमेरिकाले गरिरहेको ज्यादती यहाँले देख्नुभएकै छ। त्यस्तै हुनेछ र त्योभन्दा बढ्ता नेपालमा हुनेछ। त्यो त्यहीँ लेखिएको कुराले पनि यहाँहरूलाई दर्शाउँछ। थोरै मलाई अलिक बढी जानकारी भएको कुरा यहाँहरूलाई के दर्शाउन चाहन्छु भने नेपालमा एमसिसीको सेरोफेरोमा रहेर अमेरिकन सेनाहरू, अमेरिकन गुप्तचर संस्थाहरू, अमेरिकन चाहिँ विभिन्न खाले निकायहरू नेपालमा प्रवेश गर्ने, नेपालमा रहने र धेरै वर्ष नेपालमा रहेपछि नेपालको तिब्बतसँग जोडिएको भूभागहरूको अवलोकन गर्ने, त्यसको चाहिँ मूल्याङ्कन गर्ने र भविष्यमा एउटा चाहिँ तिब्बत चाहिँ कसरी चीनबाट स्वतन्त्र गराउन सक्छ भन्ने अभिप्रायले अमेरिका रहेको छ, अमेरिकन दृष्टिकोण रहेको छ। एमसिसी नेपालबाट पास भयो भने त्यस्तो दृष्टिकोणलाई सहयोग पुर्याउनको लागि हामीले एमसिसी पास गरेको जस्तो हुन आउँछ। त्यसैले हामीले सकभर चाहिँ हामी जो अग्रगमनकारी छ, एउटा चाहिँ क्रान्तिकारी मित्रहरू, एउटा चाहिँ सङ्घर्षशील मित्रहरू, हामी यस्तो खालको वर्गीय मित्रहरूको तर्फबाट यो एमसिसी सम्झौताको पूर्ण विरोध गर्नुपर्दछ र हामी विरोधको कार्यक्रममा आफ्नो ठाउँबाट सहभागी हुनुपर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अनि अर्को कुरा, हिजो आज यो बतास समूहको कुरा उठिरहेको छ। यहाँ मैले बोलिराख्नुभन्दा पनि तपाईँलाई मिडियातिर चाहिँ छ्यापछ्याप्ती नै यो बतास समूहको कुरा आइरहेको सुनिरहेको हुनसक्छ। यो बतास समूह भन्नेले एउटा चाहिँ राजदरबारभित्र चाहिँ क्यान्टिन खडा गर्ने कुरा उठिरहेको रहेछ। अहिले फेरि प्रेम आले जो मन्त्री हुनुहुन्छ उहाँको ठाडो निर्देशनमा त्यो जुन नारायणहिटी राजदरबारभित्र, पूर्व राजदरबारभित्र जुन खडा गरेको रेस्टुरेन्ट भत्काउनको लागि निर्देशन दिएको कुरा पनि आइरहेको छ। तर म चाहिँ के भन्न चाहन्छु भने यस्तो यो चाहिँ तत्कालै देखियो, यस्तो यो एक प्रकारको यो भ्रष्टाचारीहरूले पैसा कमाउने अखडा हो। यो अखडा विगतमा पनि गर्ने गर्थ्यो। जस्तै तपाईँहरू चाहिँ राम्रैसँग मूल्याङ्कन गर्नुहुन्छ भने एउटा चाहिँ तपाईँ चन्द्रगिरीमा, चन्द्रगिरी हिल्सको कुरा गरौँ, चन्द्रगिरी हिल्सको जुन डिजाइन बन्यो त्यो पनि एउटा यस्तै खालको डिजाइन थियो। त्यो चाहिँ अहिले सबैले किनभने थामथुम रूपमा एउटा सामसुम पारेर त्यो कम्पनी चलाइराखेको छ। त्यो किनभने एउटा चाहिँ सार्वजनिक डाँडो चन्द्रगिरी हिल्स भनेको तपाईँ हामी नेपाल अधिराज्यभरको 3 करोड नेपालीहरूको एउटा चाहिँ साझा हिल्स हो, सबैले प्रयोग गर्नु पाउँछ त्यो। तर त्यस्तोलाई कब्जा गरेर आफूले मात्रै कति बिसौँ तिसौँ कति वर्षसम्म चाहिँ आफूले प्रयोग गर्न पाउने सम्झौता बनाएर यो चाहिँ हुलमुलमा त्यस्तो खालको सरकार अन्यलमा रहेको बेलामा यस्तो खालको व्यक्तिहरू छ। त्यो एउटा चाहिँ फटा जाली फटाहरूको एउटा चाहिँ सञ्जाल रहेको छ। त्यो सञ्जालले त्यस्तो खालको काम गर्छ र गरिरहेको छ। त्यस्तै खालको सम्झिन्छु म यो बतास समूहलाई। बतास समूह चाहिँ अब प्रेम आलेको नजरमा झट्ट परेछ, मन्त्रीज्यूको नजरमा झट्ट परेछ। र त्यो के हो अब त्यो अब बतास समूहको मानिसहरू प्रेम आले मन्त्रीको समूहसँग भेटघाट नगरेको कारणले हो कि बा अब कुन कारणले हो? एउटा चाहिँ कि त्यस्तो खालको जुन बतास समूहले रेस्टुरेन्ट चलाउन लागेको कुरालाई जे भत्काउने एउटा चाहिँ अभियान चाहिँ प्रेम आलेले चलाएको छ भने कि नेपालभरकै सबै खाले चाहिँ त्यस्तो खालको कामहरू निर्मूल गर्न सक्नुभयो भने उहाँले पनि स्याबासी पाउन सक्नुहुनेछ। नभए कुनै एउटा व्यक्तिको रिसलाई साधेर चाहिँ अथवा आफू मन्त्रीज्यूसँग चाहिँ शिर ननिहुराएको कारणले हुनसक्छ। यस्तो खालको अहिले चाहिँ बतास समूहको एउटा भैँभैती भइरहेको छ सार्वजनिक रूपमा। त्यसले चाहिँ एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत मन्त्रीज्यूले चाहिँ आफूले एउटा चाहिँ इनाम बक्सिस पाउने कुरो को लागि हाई हाई गरिरहेको छ। किनकि बतास समूह जस्तो मानिसहरूलाई मैले कारवाही गर्न सक्यो भनेर चाहिँ उहाँले एउटा चाहिँ आफ्नो दमदार देखाउने कोसिस गरिरहेको छ। यसले फेरि हामी नेपाली जनताहरू चाहिँ यस्तो नहोस् कि भ्रममा नपर्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनकि यस्तो खाले कामहरू, त्यो स्याबासी पाउने खालको कामहरू चाहिँ हाम्रो देशको यो मन्त्री भइसकेका नेताहरूले यस्तो अभ्यासहरू देखाउने कोसिस गर्न सक्छ, विगतमा पनि गरेकै हो। त्यसैले उहाँको म पनि खण्डन गर्न चाहन्छु, किनकि विगतमा त्यो सिफारिस कसरी भयो त्यो हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो सिफारिस कसरी भयो कि त्यो सिफारिस गर्ने बतास समूहले नारायण हिटीभित्र रेस्टुरेन्ट राख्नको लागि सिफारिस गर्ने समूह नै जेल जानुपर्छ, तिनीहरूलाई पक्राउ गर्नुपर्छ। त्यस्तो गर्न सकिन्छ प्रेम आलेले? हामीले त्यसमा मध्यनजर गर्नुपर्दछ, किनभने त्यो बतास समूहको रेस्टुरेन्ट भत्कायो भन्दामा रमाइहाल्ने कुरा हुन्न। फेरि बतास समूह जस्तोलाई फेरि प्रेम आले जस्तो जुन मन्त्री भेट्टाएन भने फेरि उनीहरूको काम पनि फेरि त्यस्तै फडा धन्दा गरेर चाहिँ देशको चाहिँ सोझा साझा नेपालीहरूलाई थाहा नभएको चिजहरू कहाँ छ खोजेर आफूले प्रयोग गरेर प्रशस्तै नाफा कमाउने खालको दृष्टिकोण भएको मानिसहरूको ग्याङ हो फेरि बतास समूह पनि। म चाहिँ के भन्न चाहन्छु भने यी दुइटै समूह एउटा चाहिँ नराम्रो नजिरबाट दृष्टिकोणबाट काम गर्ने मानिसहरूको समूह हो। त्यसैले हामी चाहिँ म के भन्न चाहन्छु भने यस्ता दुइटै खाले मानिसहरू देखेर हामी सतर्क रहँदै भविष्यमा नेपाली समाजलाई कसरी सुनौलो समाजवादतिर लान सकिन्छ भन्ने दृष्टिकोणमा हामी अगाडि अभिप्रेरित हुनुपर्दछ भन्ने लाग्छ। किनकि नेपाली सर्वहारा वर्गको वर्गीय दृष्टिकोण के हो त, आमूल परिवर्तनको दृष्टिकोण के हो त, कहाँनिर पुगेर टुङ्गियो त आमूल परिवर्तन? के नेपाली जनताहरू सबै आमूल परिवर्तन भइसके त? यही हो त आमूल परिवर्तन भएको हो। त्यसैले हुनसक्छ पुस 27 गतेको कुरो आइरहेको छ कि नेपाली सर्वहारा मजदुर किसान भूमिहीन सुकुम्बासी वर्गहरूको एउटा चाहिँ वर्गीय मुद्दाको मुक्ति के पौष 27मा भएको थियो र? पौष 27 को पृथ्वीनारायण जयन्ती मनाउनु पर्ने हो। यस्तो कुराहरू हाम्रो अगाडि देखा परिरहेको छ। यो भयो एउटा चाहिँ अहिले तत्काल भइरहेको कुराहरू। अनि म अब चाहिँ थोरै यो हामी आदिवासी जनजातिको सवालमा पनि म केही दृष्टिकोणहरू राख्न चाहन्छु। हामी आदिवासी जनजाति मित्रहरूले विगतमा हजारौँ वर्ष पहिला पनि आदिवासी जनजातिहरू एक अर्कामा यो भिन्नता राख्ने दृष्टिकोण भएको कारणले अरू जो जाति भन्ने समूहसँग हार बेहोर्नु परेको छ। यो चाहिँ मेरो विश्लेषण हो। आदिवासी जनजातिको मित्रहरूले आफ्नो आफ्नो ढङ्गले विश्लेषण गर्ने गर्दछ। अहिलेसम्म आफ्नो आफ्नो ढङ्गले विश्लेषण गर्दा कतिपयको ठिक कतिपयको बेठिक भइरहेको छ। त्यसैले कुन आदिवासी जनजाति मित्रले ठिक बोलिरहेको छ, कुन आदिवासी जनजाति मित्रले बेठिक बोलिरहेको छ भन्ने कुरा नै नेपालको आदिवासी जनजातिहरूले अहिलेसम्म ठेट पत्ता लगाउन नसकेको कारणले सबै दुःख पाइरहेको छ। दुःख पाइरहेको छ भन्नुको मतलब अझै मुक्ति मिलेको छैन। नेपालमा आदिवासी जनजातिको सङ्ख्या कति हो त, जातिको सङ्ख्या कति हो त भन्ने सवालमा पनि यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। त्यस्तो विचारहरू त पत्र पत्रिका विभिन्न लेखहरू सबैलाई जानकारी नै होला, तर किनभने विश्लेषण गर्ने तरिका सही नहुँदा अहिलेसम्म आदिवासी जनजाति मित्रहरू यो देशमा राजनीतिमा सरकार चलाउने अभ्यासमा पछि परिरहेको छ। मुख्य कारणै यो आदिवासी जनजाति मित्रहरूले म भन्छु नेपालमा अझ नामै लिएर भन्नुपर्दा आदिवासी जनजातिको काम गर्ने मित्रहरू को को हो त नेपालमा, कसले बोलिरहेको छ त? जस्तो चाहिँ माओवादी केन्द्रमा आदरणीय मित्र हुनुहुन्छ परशुराम तामाङज्यू, उहाँले बोलिराख्नु भएको छ आदिवासी जनजातिको सवालमा। अब आदिवासी जनजातिको सवालमा सुभाष नेम्वाङहरूले बोलिराखेको होला। आदिवासी जनजातिको सवालमा कसले बोलिरहेको छ त? अब जस्तै राजेन्द्र लिङ्गदेन जस्तोहरूले बोलिरहेको होला। अब आदिवासी जनजातिको सवालमा अब सुरेश आले मगर जस्तो व्यक्तिहरूले बोलिराख्नु भएको होला। के कसको चाहिँ सही हो त, कसले बोलेको चाहिँ सही हो त? आदिवासी जनजाति मित्रहरूलाई यो कुरा पनि निर्कल गर्नुपर्छ। किन मैले बोलेको बोलीबाट यहाँहरूलाई के पनि आभास हो भने नेपालको आदिवासी जनजातिहरू कसले बोलेको चाहिँ सही बोलिरहेको छ भन्ने पनि अब यहाँहरूले विचार गर्नुपर्ने दिन आइरहेको छ। किनभने सबै पार्टीमा आदिवासी जनजाति मित्रहरू हुनुहुन्छ, आदिवासी जनजातिहरूको लेप लगाइरहेको छ। तर यस्तो छ कि मैले विगतमा पनि भन्ने गरेको थिएँ कि आदिवासी जनजातिको हकहितको कुरो उठाउने मित्रहरू चाहिँ यस्तो नहोस् कि जस्तो काभ्रेको चाहिँ कमान सिंह लामा जस्तो नहोस् कि एकचोटि कोरियाको राजदूत बनाउने बित्तिकै चाहिँ आदिवासी जनजाति कुरै गर्ने छोड्ने, जस्तो तपाईँको चाहिँ सूर्यदोङ जस्तो नहोस् कि एकचोटि राज्य मन्त्री दिँदैमा आदिवासी जनजाति तामसालिङको कुरै गर्न छोडिदिने। कसलाई तपाईँ नेता ठान्नुहुन्छ? जस्तो आदिवासी जनजातिको सवालमा तपाईँ नुवाकोटको हितबहादुर तामाङ जस्तो चाहिँ नेता खोज्नुहुन्छ कि कहिले पनि आदिवासी जनजातिको सवालमा बोल्दै नबोल्ने खालको? अनि राजेन्द्र लिङ्गदेन जस्तो तपाईँ खोज्नुहुन्छ कि जो चाहिँ जहिले पनि राजावादीको मात्रै कुरा गरिराख्ने? आदिवासी जनजाति नेता त सबै आदिवासी जनजाति हुन्, तर मूल रूपमा के काम गर्दा के कुरा गर्दा चाहिँ ठिक ठाउँमा आदिवासी जनजातिहरूको सवाल चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब हामीले बुझ्नु पर्दछ।
अब यस्तो कुराहरू चाहिँ म पछिल्लो पार्टहरूमा यहाँहरूलाई अझ विस्तृत विवरण दिँदै जानेछौँ भन्दै आजलाई यो सानो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नुभन्दा अगाडि यहाँहरूलाई फेरि म के कुरा अनुरोध गर्न चाहन्छु भने आउँदो माघको 3 गते चाहिँ बाट जो मैले पुरानो चाहिँ पार्टीमा समाहित हुने गरेको थियो, त्यो चाहिँ 33 दलीय मोर्चा मध्येको एक घटक नेपाल राष्ट्रिय जनवादी पार्टी हो। त्यो चाहिँ माघको 3 गतेबाट फेरि पुनर्गठन गरिने घोषणा गर्न लागिरहेको छु। यहाँ मित्रहरूले यसप्रति पनि एउटा आफ्नो सोचहरू अगाडि बढाउनु होला भन्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।